हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel We Are the Change, because we are the change, we are the future and we have got the responsibilities in our hand to make this place a better one. मैले जस्तो अस्ति तपाईँहरूलाई वादा गरेको थिएँ म कविताहरू लिएर आउनेछु मेरो च्यानलमा भनेर, अलिक ढिलो भए तापनि मैले आज फेरि तपाईँहरूको सामु एउटा नयाँ स्वरचित कविता लिएर उपस्थित भएको छु। र मैले यो कवितामा चाहिँ अहिले असारको बेलामा गाउँ बस्तीमा कस्तो सिचुएसन, गाउँ बस्तीको यथार्थ कस्तो छ त्यो कुरालाई चित्रण गर्ने एउटा सानो प्रयास गरेको छु। र आशा गर्छु यहाँहरू सबैले एउटा खुल्ला मनले एउटा आनन्द भाव लिएर यो कवितालाई मनन चिन्तन गरिदिनुहुन्छ भनेर। र अर्को कुरा, मैले आफै लेखेको कविता हो, केही त्रुटिहरू हुनसक्छ, केही भुलहरू भयो भने तपाईँहरूले मलाई एउटा सिकाउने नानी सम्झेर माफी दिनुहुन्छ भन्ने आशा गर्दै म मेरो कवितालाई अगाडि बढाउन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ फेरी आज लेख्न मन लाग्यो।
फेरी आज लेख्न मन लाग्यो। बसन्त सकिएछ, वर्षा ऋतुतर्फ बढिएछ। 3 दिन भइसक्यो पानी मात्रै परिरहेछ। घुम प्लास्टिक ओढी, आली अचिला गोडी, सडकमा बग्ने खोल्सा पनि खेतपट्टि नै मोडिएछ। तल्लो घरे बाको जाँगर देखेर मेरो पनि जोस जाग्यो। गाउँघरको दृश्य कोर्न फेरि आज लेख्न मन लाग्यो। कलम पक्री कापी खोली खिड्की बाहिर चियाएको उत्कृष्ट दृश्य इन्द्रेणीको देखे स्वयं इन्द्रदेवले नै सिलाएको। चिसो बतास ढल्किएका बाँस आराम साथ अम्बरका मेघ बिलाएको। वरपर हिलो फ्याँक्दै तल्लो घरे बाले खेत हिल्याएको। तल्लो घरे बाको फुर्तीदेखि मेरो पनि आलस्य भाग्यो। गाउँघरको दृश्य कोर्न फेरि आज लेख्न मन लाग्यो। बिहान अल्छी गर्दै उठी, हात गोडा इचुठी, झ्याल बाहिर हेरेको त बारिस हुँदै थियो मूल फुटी। यस्तो दिनमा कहाँ जानु के गर्नु सोच्दै मेरो नयन खेततिर सारे। हह माले भन्दै बाले दाँदे बाँधी खेतमा गोरु नारे। 60 पुगेका बाले यस्तो झरीमा पनि काम गर्न थाले किन, मेरो चित्तले मलाई उत्तर माग्यो। त्यसको उत्तर खोज्न गाउँघरको यथार्थ कोर्न फेरि आज मलाई लेख्न मन लाग्यो। अलिक रात भएपछि पानी अलिक रहेपछि छाता बोकी म बाको घरतर्फ लागे। अलिक रात भएपछि पानी अलिक रहेपछि छाता बोकी म बाको घरतर्फ लागे। दुई हात जोडी चप्पल बाहिरै छोडी बाको आशीर्वाद मागे। बाको चाउरिएका गाला, पानीले भिजी ओसिलो भएका छाला तन्काउँदै बा मुसुक्क हाँसे। कति कामले आइस, खानापिना खाइस भन्दै बाले गोठबाट दुई चार घोगा मकै छासे। बाको आँखामा थकान त थियो, बाको आँखामा थकान त थियो, तर आत्मसम्मान र सन्तुष्टि झल्किरहेको थियो। बाको घर अन्ध्यारै भए पनि बाको मन्दिर उज्यालो थियो, बलिरहेको थियो पुरानो पित्तलको दियो। बाका रसिला गफ सुनि मेरो प्रश्नहरू सबै भाग्यो। गाउँ बस्तीको दृश्य कोर्न फेरि मलाई आज लेख्न मन लाग्यो। बाका रसिला गफ सुनि मेरा प्रश्नहरू सबै भाग्यो। गाउँ बस्तीको दृश्य कोर्न फेरि मलाई आज लेख्न मन लाग्यो। धन्यवाद।